सुन्नु होला है, मैले जति पनि सहकारी पीडित हुनुहुन्छ बारम्बार उहाँहरूसँग भेटेर, चाहे पोखराका चाहे चितवनका, अब अरू कति पनि ठाउँहरू आएको छ, उहाँहरूलाई स्पष्ट के भनेको छ भने यो लडाइँमा तपाईँ हार्नु होला, म हार्दिनँ, म तपाईँहरूको पैसा फिर्ता नभएसम्म निरन्तर लडिरहन्छु भनेर उहाँलाई निरन्तर भनेको छु। र सरकारसँग पूर्व उप प्रधानमन्त्रीहरूलाई समाउन सक्ने सरकारले एकजना उहाँलाई समाउन सक्दैन र? तर मलाई कता कता के लागेको छ भने यहाँ फाइल खोल्दै जाँदा उहाँहरूका आफन्तहरूको धेरैको नाम आउँछ कि भनेर उहाँहरूमा हेर्दैछु। म उहाँहरूलाई राम्रोसँग हेरिरहेको छु, गर्न दिउँ उहाँहरूलाई, हेर्न दिउँ, उहाँहरू ममा केन्द्रित भइरहनु भएको मैले थाहा पाएको छु। तर भोलि अनुसन्धान गर्दै जाँदा कसको अनुहार आउँछ, फेरि ट्याममा फाइल पल्टाउनुहुन्छ पल्टाउनुहुन्न, म हेर्दै बसेको छु। र जीवी राईजी, तपाईँ जहाँ हुनुहुन्छ, एउटा कुनै समय तपाईँसँग सहकार्य गरेको, टेलिभिजनमा सहकार्य गरेको मित्रका हिसाबले यति धेरै मान्छेहरू पीडित छन्, उनीहरूलाई तपाईँले कहीँबाट आएर देखिएर तिनको।